नमस्कार। आज हामी ओशो महापरिनिर्वाण ध्यान आश्रममा छौँ। मौसमले पनि त्यस्तै साथ दिएको छ। आज दिन एकदम शीतल रमाइलो होइन। अरू साथीहरू पनि ओशो सन्यासीहरू आउनुभएको छ। एकदम रमाइलो भइरहेको छ आजको दिन मेडिटेसन गर्न पाउँदाखेरि। धेरै दिनपछि म आउनु पाएको हो। कलेज गइरहेको थिएँ होइन, क्लासहरू जानु परिरहेको थियो, एकदम स्ट्रेसफुल भइरहेको थियो। अनि आज यहाँ मेडिटेसन गर्न आउँदाखेरि चाहिँ एकदम स्ट्रेस फ्री भयो जस्तो, एकदम हल्का भयो जस्तो महसुस भइरहेको छ। मेरो सन्यास बर्थडे चाहिँ अस्ति भर्खर सेलिब्रेट गरेको हामीले आश्रममै। जेठ 3 गते, मे 17मा मैले सन्यास लिएको 2023मा, अलमोस्ट 2 इयर्स कम्प्लिट भयो। र मेडिटेसन गर्न थालेको चाहिँ अलमोस्ट 3 इयर्स भइसक्यो होइन। र यो समयमा म चाहिँ आफूलाई एकदम के भनौँ अब एकदम भाग्यमानी महसुस गर्छु। मेडिटेसन गरेको चाहिँ म युट्युबमा, टिकटकमा भिडियोहरू चाहिँ हेरिराखेको हुन्थेँ। अनि एकदम फेसिनेसन हुने क्या, यो के रहेछ, यो मरुन रोब लगाइरहेछ, तलदेखि माथिसम्म एउटै पिस छ, कस्तो क्या युनिक लाग्ने। अनि हामी एक दिन आयौँ, शिवरात्रिको थियो, शिविर थियो। अनि त्यो शिविरमा चाहिँ मलाई यति धेरै, म के भनौँ अब यति हृदयिक भएर म त्यहाँ मेडिटेसन गरेँ कि म वर्षौँदेखि आएँ जस्तो चाहिँ महसुस भयो क्या। पहिलोचोटि होइन कि म यहाँ धेरैचोटि आइसकेँ, म धेरै समयदेखि आइरहेको, म पनि वान अफ देम भन्ने जस्तो फिल भयो पहिलोचोटिमै। अनि त्यहाँदेखि म कन्टिन्यू गरेको। मैले जुन ओभर थिङ्किङ हुन्थ्यो, जुन स्ट्रेसफुल तरिकाले म बाँच्थेँ हो, अनि अर्काले के भन्छ कि भन्ने लजाउने ओर्ने त्यो मेरो एकदम हटेको छ। अहिले चाहिँ म मान्छेहरूसँग घुलमिल्ने, बाहिर जाने, यस्तै मैले साथी बनाउन पनि सिकेको छु, ठुलो मान्छेहरू नै। अनि जस्तै कि यहाँ ओशो सन्यासीहरूसँग बोल्ने, साथी बनाउने, हिँड्ने, यस्तो म पहिला सक्दिनँ थिएँ। तर अचेल चाहिँ मलाई यो एकदम सहज लाग्छ, यो नेचुरली नै भइरहेको छ। आजको शिविर चाहिँ एकदम मलाई एकदम आनन्द भइरहेको छ। बिहानदेखि हामी सबैजना मिलेर मेडिटेसन गऱ्यौँ। मेडिटेसन गर्दाखेरि पनि एकदम त्यो खाली भएको अनुभव, त्यो एकदम खाली आनन्द उत्सव भयो। हामीले डान्सिङ अनि सेलिब्रेसन, भक्ति भावनामा डुब्यौँ। अनि सबै सहयोगी भएको महसुस भएको छ। वातावरण सबै सहयोगी भएको, सबै मित्रहरूसँग बस्दाखेरि जुन आनन्द हुन्छ, आजको दिन पुरा भएको जस्तो महसुस भएको छ।